यति बेला विश्व कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको छ। विश्वमा 6.5 लाख भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। अधिकतम ज्वरो आउनु, खोकी लाग्नु यसका प्रमुख लक्षण हुन्। यसबाट बच्नका लागि सामाजिक दूरी, घरभित्र बस्नु नै उपयुक्त तरिका मानिएको छ। चीन, युरोप र अमेरिका यस संक्रमणको ठूलो शिकार बनिरहेका छन्। यसबाट बच्नका लागि बेलैमा पूर्व तयारीका साथ रहनु जरुरी रहेको छ। अझ नेपाली परिवेशमा सामाजिक दूरी भन्दा अर्को विकल्प तत्काल देखिएको छैन। यस्तो परिस्थितिमा नवलपरासी, बर्दघाट, सुस्तापूर्वका नगरपालिकाहरूले पूर्व तयारी बढाइरहेका छन्। तयारी कम नै होला, तर आफ्नो क्षमता र दक्षता अनुसारका तयारी गरिरहेका छन्। कावासोती नगरपालिकाले विदेशबाट फर्किएकाहरूको संख्या गणनालाई प्राथमिकतामा राख्दै क्वारेन्टाइन निर्माणमा जोड दिएको छ। विदेशबाट आउनेको संख्या 356 जना रहेको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दनियाको भनाइरहेको छ। स्वास्थ्य समस्या हुनेहरूका लागि सहज स्वास्थ्य उपचार होस् भनी सहजीकरणको लागि पनि एम्बुलेन्स र अस्पताललाई तयारी अवस्थामा राखिएको उपप्रमुख प्रेमशंकर मर्दनियाले बताउनु भएको छ।
अब हामीले विशेष गरेर अब यो जिल्ला अस्पतालको रूपमा रहेको मध्यबिन्दु अस्पताल र हामीले त्यहाँ चाहिँ पुर्याउनको लागि अब हामीसँग भएको एम्बुलेन्सहरूसँग हामी अलरेडी गरेका छौँ। एम्बुलेन्स तपाईँको अब गुरुजीहरूलाई जो सञ्चालकहरूलाई पनि हामीले पिपीका सामानहरू पनि केही उपलब्ध गराएका छौँ र तत्काल तपाईँको केही समस्या पऱ्यो भने खबर गर्ने र खबर गरिसकेपछि एम्बुलेन्स पठाउने र उहाँलाई चाहिँ मध्यबिन्दु जिल्ला अस्पतालसम्म पुर्याउने व्यवस्था हामीले गरेका छौँ। यो तपाईँको एम्बुलेन्स चालक तपाईँको सङ्घका अध्यक्षको नम्बर तपाईँको 9847053585 र त्यसै गरी रेडक्रस समितिका केही साथीहरूको नम्बर उपलब्ध गराएका छौँ 9857040540 र 9857027467 र 9857023233 र 9857027530 र 9857040153मा सम्पर्क गर्यो भने साथीहरूले तुरुन्तै एम्बुलेन्सको व्यवस्था गर्नुहुन्छ भन्ने हिसाबले यो नम्बर उपलब्ध गराएका छौँ।
यता देवचुली नगरपालिकाले पनि विदेशबाट फर्किने नेपालीको तथ्याङ्क विवरण संकलन गरी अनुगमन गर्ने, विदेशबाट फर्किएकालाई क्वारेन्टाइनमा राख्ने, खाद्यान्न बैंकको स्थापना लगायतका तयारी अघि बढाएको छ। देवचुलीमा विदेशबाट फर्किनेको संख्या 142 जना रहेका छन्। देवचुली नगरपालिकाका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठ।
समितिहरू चाहिँ पुरा समितिहरू चाहिँ गठन गरिएको छ। देवचुली नगरपालिकाले अब विपदको समिति मेरो अध्यक्षतामा भएको छ र चाहिँ यो रोगको विषयमा डाक्टरको अध्यक्षतामा, डाक्टर साहबको अध्यक्षतामा भएको छ। डाक्टर चाहिँ विद्या भूषालको अध्यक्षतामा समिति गठन भएको छ। सबै वडा अध्यक्षहरूको अध्यक्षतामा समिति वडा वडामा भएको छ। चौकीको प्रमुखको अध्यक्षतामा स्वास्थ्य चौकीहरूको समिति सबै गठन भएको छ। आवश्यकता अनुसारको सबै चाहिँ स्वास्थ्य प्रमुख, स्वास्थ्य कर्मचारीहरूलाई तयारी अवस्थामा राखिएको छ। बिहान बेलुका चाहिँ खानै नहुने चाहिँ लाई हामीले यो खाद्यान्नको पनि व्यवस्थापन अगाडि बढाइएको छ।
नगरवासीको भैपरि आउने स्वास्थ्य समस्याका लागि देवचुली नगरपालिकाले 8वटा एम्बुलेन्स तमतयार अवस्थामा राखेको नगर प्रमुख पूर्ण कुमार श्रेष्ठको भनाइरहेको छ।
हामीले एम्बुलेन्सहरू हाम्रो यो 8वटा एम्बुलेन्सको चाहिँ तयारी अवस्थामा हामीले सबैलाई जानकारी गराइएको छ। त्यो एम्बुलेन्स खर्च पनि त्यस्तो आपत पर्यो भने एम्बुलेन्स खर्च सहित नगरपालिकाले बिहोर्ने गरी व्यवस्थापन गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। आठवटा चाहिँ एम्बुलेन्स छ नगरपालिकाभित्र। 8वटा एम्बुलेन्स सबैको चाहिँ नम्बरहरू स्वास्थ्य प्रमुखले चाहिँ डाटा लिएर राखेको छ।
यता गैंडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलले नगरमा अहिलेसम्म अवस्था सामान्य रहेको बताउनु भएको छ। उहाँले आन्तरिक पूर्व तयारी भइरहेको बताउनुभयो। गैंडाकोट नगरपालिकामा अहिलेसम्म 2 स्थानमा 28 शैय्याको क्वारेन्टाइन स्थापना भए पनि क्वारेन्टाइनमा कुनै बिरामी राखिएको छैन। सम्भावित बिरामीहरूको सहजताका लागि एम्बुलेन्सको व्यवस्थापन भइसकेको नगर प्रमुख छतराज पौडेलले बताउनुभयो।
विदेशबाट आउनुभएका 43 जना हो। 43 जनाको सबै वडा साथीहरू, जनस्वास्थ्यका साथीहरूले सम्पर्क समन्वय गरिरहनुहोस्, उहाँलाई ज्वरो आउने त्यस्तो अवस्था छैन भन्दा होइन। हामीसँग 4वटा एम्बुलेन्स हो, एउटा चेन्ज नेपालको अमरापुरी, एउटा अहिले किसान साकसले सञ्चालन गरेको दुईटा, एउटा कालाखेती तीनटा, एउटा पितौजी। पितौजीको एम्बुलेन्स हाम्रो बिग्रेर बनाउन गइरहेको अवस्था, त्यो कालाखेतीले सञ्चालन गरेको एम्बुलेन्स पाल्पा गएको अवस्था दुईटा। एम्बुलेन्स सञ्चालन गर्ने साथीहरूलाई फेरि मैले के पनि भने सेफ्टीलाइजर कपडाहरू जुन अहिले त्यो हामीसँग नगर स्वास्थ्यमा छ त्यो सहित दिएर मात्रै बिरामी बोक्नको लागि भन्नु। त्यो बिरामी लिएर जानेमा यो अलिकति साथीहरू के डराउनु भयो भने चालकहरू सेफ्टी कपडाहरूको समस्याले गर्दा अलिकति डराएको अवस्था पनि हो। त्यस अर्थमा अहिले हामीसँग रहेको करिब 26 जति सेफ्टी कपडा भइसकेका छ, तयारी अवस्थामा छ र त्यो सबै सेफ्टी कपडाहरू एम्बुलेन्स चालकलाई दिने अनि सेनिटाइजर लगायतका सामग्री दिइसकेपछि बिरामी लैजानको लागि सहजता साथ घर ल्याउनुहुन्छ। र मैले इलाका कार्यालयलाई पनि के भनिसकेको छु भने इलाका प्रहरी कार्यालयमा पनि दुईवटा गाडी छ अनि यता पितौजीमा पनि दुईवटा गाडी छ।
पनि गाडी चलाइरहँदा अनि सेफ्टीका कपडाहरू सहित व्यवस्थापन मलाई लाग्छ भोलि पर्सिसम्म त्यो व्यवस्थापन हुनेछ।
यसैगरी नगर प्रमुख पौडेलले अति विपन्न नागरिकका लागि आवश्यक खाद्यान्नको विषयमा छलफल भइरहेको बताउनु भएको छ।
अहिलेसम्म के भने हामी वडा साथीहरूलाई अत्यन्त समस्या पर्ने जो हामी तीन थरी मान्छे छौँ, एउटा आफ्नै खाने, एउटा हुँदा खाने, एउटा गरी मात्रै खाने। अहिले हामीले गर्ने व्यवस्था के हो भने गरी खानेहरूको लागि मात्रै गर्ने व्यवस्था हो। यो तीन तहको मान्छेको क्याटेगोरी मध्ये यो गरी खाने मान्छेहरूलाई समस्या पर्यो भने नाम सङ्कलन गर्नुहोस्। मैले वडा साथीहरूलाई सबैलाई भनिसकेको छु, नाम सङ्कलन गरिसके पश्चात अब जसको चुलो बल्दै बल्दैन उहाँहरूको लागि सम्बोधन त्यसर्थ मैले नाम सङ्कलन गर्न भनिसकेको छु र मलाई लाग्छ यो अब फेरि पनि केही बढ्ने सम्भावना भयो भने हामी तत्काल त्यो सम्बोधन गर्ने गरी व्यवस्थापनको पाटो जुटिसकेका छौँ।
हजुर।
कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखा पर्न थालेको अवस्थामा स्थानीय तहहरूले बेलैमा आफूले सक्ने तयारीलाई द्रुत गतिमा लैजानु पर्ने देखिएको छ। निकै द्रुत गतिमा फैलिएको कोरोनाको सम्भावित जोखिमबाट बच्नका लागि स्थानीय तहले पनि नागरिकलाई विश्वस्त बनाउनु आवश्यक छ।